अनिसा सदा, अनिसा सदा। अनुसन्धान गम्भीर किसिमले हामीले गरिरहेका छौँ। हामी सिरियस छौँ। यसमा डेडिकेटेड अफिसर खटिएको छ। अनिसा सदा सँगसँगै यहाँहरूले के पनि हेर्नुपर्छ भन्दा हाम्रो सोसाइटी कहाँ पुगिसक्यो। रिसेन्टली विदिन 2 विक्सको टाइममा बुवासा जुत्ता किनिदिनुहोस् भनेर 14 वर्षको बच्चाले भन्छ, बाबुआमाले जुत्ता किनिदिने छैन, उहाँ चाहिँ झुन्डिएर मरेको अवस्था छ। दिदीबहिनीहरू झगडा गर्छ चियाको विषयमा, आमाले दिदीलाई, ठुलो छोरीलाई चाहिँ झगडा नगर भनेर गाली गरेको हुन्छ, आमा खेतमा काम गर्न जान्छ, आमाले मलाई गाली गर्यो भनेर चाहिँ उसले चाहिँ झुन्डिएर मरेको छ, पासो लगाएर मरेको छ। यस्तै दाजुसँग फोनमा डिस्कस भइरहेको हुन्छ अनि त्यस पछाडि झुन्डिएर मरेको छ। यो त कस्तो भइदियो भन्दा अहिलेको के किसिमको हाम्रो सामाजिक प्रवृत्ति भयो, कस्तो मानसिकता भयो। अब यसमा अनिसा सदा मात्रै होइन, धेरै धेरै भाइ बहिनीहरूले चाहिँ अनाहकमा आत्महत्या, झुन्डिएर मरेको घटनाहरू छन्। र यो घटनाको विषयमा पर्टिकुलरली यहाँहरूले, उहाँ चाहिँ एउटा कलाकार भएको हिसाबले अलि चासो हुनु स्वाभाविकै हो, यहाँहरूले कुरा राख्नु भएको छ। हामी गम्भीर हिसाबले सिरियसली अनुसन्धान गर्छौँ। अनुसन्धानबाट अनि खुले पछाडि आत्महत्या बाहेक अन्य केही रहेछ भने यहाँहरूलाई खुलाउँछौँ।